हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आज मैले चाहिँ धेरै दिनपछि मेरो गार्डनको भिडियो तपाईहरुमा सेयर गर्दैछु। मैले चाहिँ योभन्दा अगाडि म घुम्न गएको दुई तीनवटा भिडियो चाहिँ तपाईहरुमा सेयर गरेकी थिएँ। अहिले चाहिँ म घुमेर घरमा पनि आइसकेँ साथीहरु। अब भने मैले तपाईहरुलाई प्लान्ट सम्बन्धी नै भिडियोहरू चाहिँ देखाउने गर्छु। आजको यो भिडियोमा मैले यो गर्मीको समयमा हामीले यो जिरेनियमको प्लान्टहरूलाई कसरी केयर गर्न सकिन्छ भन्ने सम्बन्धी भिडियो लिएर आएकी छु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अहिले पनि मेरो गार्डनमा जिरेनियमको फुलहरू चाहिँ एकदमै राम्रोसँग फुलिरहेको छ। यो एकदमै मध्य बर्खाको समयमा पनि मेरो गार्डनमा चाहिँ जिरेनियमको फुलहरू राम्रोसँग नै फुलेको छ। हामीले यो जिरेनियमको फुलहरूलाई लगभग वर्षभरि नै फुलाइराख्न र हामीले बर्खाको समयमा यसलाई चाहिँ जोगाइराख्नको लागि चाहिँ दुई तीनवटा कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आज चाहिँ मैले यो भिडियोमा त्यो कुराहरू नै कभर गर्नेछु। भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला है त साथीहरू। यो जिरेनियमको प्लान्टहरू जाडोको समयमा एकदमै राम्रोसँग फुल्ने फुल हो। खासमा त यो जिरेनियमको फुलहरू चाहिँ जाडोमा फुल्ने फुल हो, तर गर्मीको समयमा पनि यसलाई केयर गर्न सक्यो भने चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलाउन सकिन्छ। यसलाई चाहिँ हामीले सुरुमा त बर्खाको पानीबाट चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ कि बर्खाको पानीले भेट्ने ठाउँमा चाहिँ हामीले यो जिरेनियमको प्लान्टहरूलाई राख्नु हुँदैन। मैले चाहिँ यो ओत पर्ने ठाउँमा नै यो प्लान्टहरूलाई राखेको भएर अहिले पनि एकदमै राम्रोसँग फुलिरहेको छ। प्लान्ट पनि हेर्नु न एकदमै हेल्दी छ के यसको। अब अहिले चाहिँ साउन पनि लागिसक्यो। अब साउन भदौ असोजदेखि त यसको सिजन पनि आउन सुरु गर्छ अनि त्यति बेला चाहिँ हामीले कटिङहरू पनि सार्न सकिन्छ। अहिले चाहिँ मैले यो प्लान्टहरूको कटिङहरू सार्ने चाहिँ काम गर्दिनँ कि यो समयमा हामीले कटिङहरू काट्यौँ भने चाहिँ जुन ठाउँबाट हामीले कटिङहरू काटेको छौँ त्यहाँबाट चाहिँ कुहिएर प्लान्टहरू माथिबाट पनि मर्ने सम्भावना हुन्छ। त्यसैले यो समयमा चाहिँ हामीले कटिङहरू सार्ने काम चाहिँ गर्नु हुँदैन अनि एकदमै पानीले नभेट्ने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ कि आकाशको पानीले नभेट्ने ठाउँमा हामीले प्लान्टहरू राख्यौँ भने चाहिँ यो प्लान्टलाई चाहिँ हामीले यो बर्खाको समयमा पनि जोगाउन सकिन्छ। यो गर्मीको समयमा हामीले यो जिरेनियमको प्लान्टहरूलाई अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो प्लान्टहरूलाई दिनभरिको घामले भेट्ने ठाउँमा पनि राख्नु हुँदैन। बिहान 2-3 घन्टा या साँझको 2-3 घन्टाको घाम पर्ने ठाउँमा राख्दा चाहिँ एकदमै राम्रो हुन्छ। दिनभरि नै चर्को घामले भेट्ने ठाउँमा यो प्लान्टहरूलाई राख्यो भने चाहिँ यो प्लान्टको पातहरू झरेर प्लान्ट नै मर्ने सम्भावना एकदमै धेरै हुने गर्छ कि त्यसैले यो कुरामा पनि हामीले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। तपाईहरुको घरमा चाहिँ बिहानको एकछिन घाम पर्ने ठाउँ छ या साँझको मात्रै एकछिन घाम पर्ने ठाउँ छ भने त्यस्तो ठाउँमा यो प्लान्टलाई सिफ्ट गर्नुभयो भने चाहिँ हामीले एउटै प्लान्टबाट वर्षौँ वर्षसम्म फुलहरू चाहिँ लिन सकिन्छ। यो गर्मी र बर्खाको समयमा हामीले जिरेनियमलाई अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ पानीमा पनि हो। अब आकाशबाट पानी परिरहेको छ, मौसम पनि चिसो चिसो छ भने चाहिँ हामीले दिनदिनै जसो नै यो प्लान्टहरूलाई पानी पनि दिनु पर्दैन। प्लान्टको माटो चेक गरेर हामीले पानी दियौँ भने चाहिँ प्लान्ट एकदमै राम्रोसँग ग्रोथ पनि गर्छ अनि फुल पनि राम्रोसँग नै फुल्ने गर्छ। अलरेडी नै प्लान्टमा पानी चिसो चिसो नै छ, माटोमा चाहिँ चिसो चिसोपन छ भने चाहिँ हामीले पानी दिइराख्यौँ भने चाहिँ त्यो पानीले गर्दा पनि प्लान्टको जराहरू कुहिएर प्लान्ट खराब पनि हुने गर्छ कि त्यो कुरामा पनि तपाईहरुले ध्यान दिनुभयो भने चाहिँ यो प्लान्टलाई हामीले जोगाएर राख्न सकिने गर्छ। यो जिरेनियमको प्लान्टहरूमा अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले यो समयमा जिरेनियमको माटोहरूलाई चाहिँ चलाइराख्नु पनि हुँदैन। जराहरू चुट्टिने गरी नै हामीले एकदमै गोडमेल गर्ने, यसलाई चलाइराख्ने गऱ्यौँ भने पनि यसको जराहरू कुहिने अनि माथिबाट प्लान्टहरू खराब हुने पनि गर्छ। त्यसैले यसलाई चाहिँ जस्तो छ त्यस्तै नै स्थितिमा चाहिँ हामीले पानी यसलाई चाहिएको छ भने पानी दिने अनि केही पनि नचलाउने कि यसलाई यत्तिकै राख्यो भने चाहिँ अर्को वर्षको लागि चाहिँ सेभ गर्न सकिन्छ कि। मेरो हेर्नु न यो प्लान्टमा पनि एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ अनि यताबाट कोपिलाहरू पनि यसरी बन्दैछ कि। मेरो चाहिँ लगभग सबै जसो जिरेनियमको प्लान्टहरूमा चाहिँ हल्का फुल्का फुल चाहिँ फुलिरहेको छ। जाडोको समयमा जस्तै ढकमक्क तरिकाले यो समयमा त फुल फुल्दैन, तर फुल चाहिँ फुलि नै रहेको छ। तपाईहरु यसरी देख्न सक्नुहुन्छ, यो रेडमा पनि यसरी फुल फुल्दैछ, फेरि कोपिला पनि यसरी बनिरहेको छ। हामीले यो जिरेनियमको प्लान्टहरूलाई चाहिँ दुई तीनवटा कुरामा मात्रै ध्यान दियौँ भने यो प्लान्टलाई चाहिँ हामीले अर्को वर्षको लागि जोगाएर राख्न सकिन्छ। हामीले यो प्लान्टहरूलाई गर्नुपर्ने अर्को केयर भनेको चाहिँ यसको सुकेको फुलहरू छ भने यसरी टाइम टाइममा निकालेर फाल्ने अनि सुकेको पातहरू पनि हुने गर्छ नि त, अनि त्यो सुकेको पातहरू छ भने पनि यो प्लान्टमा छ कि मेरो यो पातहरूलाई पनि हामीले टाइम टाइममा चाहिँ हेरेर निकालेर फाल्नुपर्ने हुन्छ।
मेरो यो प्लान्ट चाहिँ एकदमै बुसी भएको छ। मैले यो प्लान्टलाई चाहिँ अहिले केही डिस्टर्ब नगरिकन यत्तिकै नै छोडेकी छु। यता कोपिलाहरू पनि लाग्दैछ। यो जिरेनियमको फुल फेरि माथिबाट फुल्छ, तलबाट कोपिलाहरू बनेर लगभग वर्षभरि नै फुल्ने गर्छ कि मेरो गार्डनमा। यो चाहिँ एकदमै बुसी छ। अब यो बुसी भएको छ भनेर मैले अब यो प्लान्टलाई काट्न थालेँ भने चाहिँ यो काटेको ठाउँबाट यसरी माथिबाट सुकेर के डाइब्याक भन्छ कि त्यसलाई, डाइब्याक भएर चाहिँ प्लान्ट एकदमै मर्ने सम्भावना हुन्छ। त्यसैले अहिले चाहिँ हामीले यो जिरेनियमको प्लान्टहरूलाई चाहिँ चलाउने हल्लाउने त्यस्तो काम चाहिँ गर्नु हुँदैन। जस्तो छ त्यस्तै नै अवस्थामा हामीले यो प्लान्टहरूलाई छोड्यौँ भने चाहिँ अब असोजमा चाहिँ हामीले यसबाट कटिङहरू पनि सार्न सकिन्छ। मैले चाहिँ यसरी नै यो जिरेनियमको प्लान्टहरूलाई केयर गरेर लगभग वर्षभरि नै यसबाट चाहिँ फुलहरू लिने गरेकी छु। तपाईँहरूले पनि मैले भनेको जस्तै दुई तिनवटा कुराहरूमा केयर गर्नुभयो भने चाहिँ लगभग वर्षभरि नै फुलहरू फुलाउन सक्नुहुनेछ। फेरि सेभ पनि गर्न सक्नुहुनेछ कि अर्को वर्षको लागि। हामीले एउटा प्लान्ट यो वर्ष सेभ गऱ्यौँ भने चाहिँ अर्को वर्ष त्यही प्लान्टबाट चार पाँचवटा छ सातवटा नै प्लान्टहरू बनाएर हाम्रो गार्डनमा ढकमक्क तरिकाले फुलहरू फुलाउन सकिन्छ नि त। त्यसैले मैले भनेको दुई तिनवटा कुराहरूमा चाहिँ ध्यान दिनुहोला है त। मेरो गार्डनमा यो जिरेनियमको फुलहरू त धेरै नै कलर भेराइटीहरूमा रहेको छ साथीहरू। मैले चाहिँ कुनै प्लान्टहरूलाई यहाँ माथि राखेकी छु, कुनैलाई चाहिँ तल। अब ठाउँ मिलाएर राख्नु पर्यो नि त, चर्को घामले भेट्ने ठाउँमा पनि राख्नु भएन, फेरि डाइरेक्ट आकाशको पानीले भेट्ने ठाउँमा पनि राख्नु भएन। मैले चाहिँ तपाईँहरूमा आज यति फुलहरू चाहिँ सेयर गरेँ। अरू चाहिँ मेरो तल भएको फुलहरू चाहिँ सेयर गरेकी छैन। तल पनि हल्का फुल्का चाहिँ फुलहरू फुलि नै रहेको छ। अहिले चाहिँ मेरो गार्डनमा जिरेनियमको प्लान्टहरू चाहिँ यस्तो रहेको छ। प्लान्ट चाहिँ मेरो एउटा यो वर्ष एउटा प्लान्ट चाहिँ मेरो मर्यो, रोज भेराइटीको मैले नयाँ एड गरेको प्लान्ट। त्योभन्दा अरू चाहिँ मैले मेरो गार्डनबाट चाहिँ प्लान्टहरूलाई खासै मारेकी छैन कि केयर चाहिँ गर्नुपर्ने हुन्छ हामीले यो जिरेनियमको प्लान्टहरूलाई। मेरो त्यो प्लान्ट पनि अलिकति धेरै ओभर वाटरिङ भएर चाहिँ मरेको थियो। तपाईँहरूको गार्डनमा जिरेनियमको फुलहरू के कस्तो अवस्थामा छ कमेन्ट पनि गर्न सक्नुहुनेछ। मैले आज मेरो गार्डनमा भएको जिरेनियमको प्लान्टहरू पनि तपाईँहरूमा सेयर गरेँ। अनि यो बर्खाको समयमा हामीले जिरेनियमको प्लान्टहरूलाई कसरी केयर गर्न सकिन्छ भन्ने छोटो जानकारीमूलक यो भिडियो चाहिँ तपाईँहरूमा सेयर गरेकी छु। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईँहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.